Hello, good morning. तपाईँहरू सबैजना राम्रै हुनुहुन्छ होला भन्ने आशा राखेँ र तपाईँहरूको फिजिकल हेल्थ, मेन्टल हेल्थ सधैँ राम्रो बसोस् भनेर अघि नै प्रार्थना गरिसकेको छु मैले चाहिँ। र तपाईँलाई सबैभन्दा बेसी माया गर्ने व्यक्ति चाहिँ तपाईँ आफै हो र त्यसले गर्दाखेरि चाहिँ तपाईँले पनि उसलाई बेसी माया गर्नु पर्यो भन्ने कुरा चाहिँ त नभुल्नु होला तपाईँहरूले। र आजको काम चाहिँ सुरु गरिसकेको छु, हेर्नुहोस् है, करायो है लुगा धुने। र हेर्नुहोस् त यहाँनिर दिन पनि यस्तो भइरहेछ, अति घाम लागेर चटक्क भइरहेछ र यही बेला हो लुगा धुने चाहिँ भन्नु नि है, त्यस्तो भइरहेछ। र माथि पहाडहरूमा चाहिँ अलिकति बादल छ भनेदेखि यता मधेसमा त्यस्तो बादल यहाँनिर छैन। र आजको दिन यस्तो प्रकारले सुरु गरेको छु। र म आफैको कति अपडेट माग्नु हुँदै थियो केही साथीहरूले, मेरो चाहिँ घुँडा दुख्ने केही कम भएको छ। हिजो अस्तिको जुन त्यो नर्भ्सको दबाई दिएको छ नि दुईवटा, मैले जुन अस्तिको भ्लगमा भनेको थिएँ, र त्यो दबाई खान थालेपछि चाहिँ अलिकति घुँडा सिँढी चढ्दा ओर्लिँदा दुख्ने जुन थियो त्यो दुख्दैन, अनि सुन्निने जुन थियो नि त्यो सुन्निएको पनि छैन, कम्ती सुन्निएको छ, सुन्निहालेको पनि। अनि त्यो जुन दुख्थ्यो घुँडादेखि गोलीगाँठासम्मको एक लुम्सो नै दुखेर जान्थ्यो, त्यो पनि दुख्न अलिकति कम भएको छ। र अलिकति त्यसै कारणले गर्दा म खुसी पनि छु क्या, आनन्दमा छु भन्न चाहन्छु। र यहाँनिर अब त्यस्तो राम्रो यसले देखाउँदैन, आइफोन किन्नुपर्छ कि जस्तो लागिरहेको छ। यो S23 त त्यस्तो राम्रो नआउँदो रहेछ स्यामसङको कि। जे भए पनि अब लुगा सुकाउनुपर्छ। र यस्तो प्रकारले आजको मेरो भ्लग चाहिँ सुरु भएको छ है, देख्नुभयो नि त। ल अब लुगा सुकाउने जिम्मा चाहिँ यहाँ घरआमाले लिइन् त, माथि जानु हुँदैछ। आज हाम्रो डोरी खाली छ माथि। म चाहिँ अहिले भान्सा खाइसकेको, अब यहाँनिर अलिकति टेबल सेबल सफा गर्नु पऱ्यो होला नि, किचन सिचन त्यो छ काम। यसरी दुईजना मात्रै बस्दा पनि एक किसिमको हुँदो रहेछ क्या लाइफ, मस्त नि। यहाँ केही अब त्यति बेसी मैला पनि हुने होइन, होइन त्यति बेसी कचर पचर पनि हुने होइन, त्यस्तो हुँदो रहेछ। दुईजनाको क्या यो हनीमुन लाइफ हो यो चाहिँ। र हिजो ल्याएको सम्पत्ति चाहिँ यहाँ हेर्नुहोस् है, फर्स्ट युज चाहिँ बरन्डामा गरेको नि, फर्स्ट युज बरन्डामा छ। यो दुईजनाको प्रोजेक्ट मदर अर्थ प्रोजेक्ट हो यिनीहरूको, फर्स्ट युज यहाँ गरियो। र जसै गर्ने पनि अहिलेको एडभान्समेन्टले त्यस्तो खासै चाहिँ गरेको जस्तो लाग्दैन। जस्तो अब यो जुन छ के अरे सेमी अटोमेटिक वासिङ मेसिन, घरमा अटोमेटिक छ। अब त्यति नै त्यहाँ बिजुली जान्छ, अन्त यो सेट गरिराख्यो भने भरे बिजुली आउँदा आफै चल्छ, आफू नआउँदा पनि भन्ने मात्रै हो। नत्र भनेदेखि त यही ठिक रहेछ, मलाई चाहिँ यो ठिक लाग्यो चलाउनु होइन। र अर्को मप पनि छ, अर्को मप 1300-1400 कति लागेको अर्को मप छ, म एक क्लिप हालिदिन्छु नि। त्यो मप चाहिँ कुना काप्चा पुग्दैन, पैसाको खर्च मात्रै हो। यहाँनिर अब यो चाहिँ भने जहाँ पनि पुग्दो रहेछ। हेर्नुहोस् त, 170 लागेको यहीँ पर अहिले बजारमा गयो भने त यति पनि लाग्दैन होला। त्यस्तो रहेछ हौ कुरो चाहिँ, मान्छेले हावा मात्रै हो, पैसा बेसी भएको मात्रै हो। त्यस्तो है साथी हो। सकियो। सजिलो हुँदो रहेछ। हेलो, गुड आफ्टरनुन। र अहिले चाहिँ 2 बजिसकेको छ र खाजासाजा खाइसकेको। के होला सुठुनी सकरखण्डा नै खाजा खाइयो। यहाँ आएर निकै सकरखण्डाको खाजा खाइँदैछ। र सकरखण्डा अब भुइँमनीको अनि डायबिटिक मान्छेको लागि चाहिँ त्यस्तो राम्रो होइन, अथवा हानिकारक नै भुइँमनीको कुराहरू त त्यसो भनेको मानिन्छ होइन। जमिनमुनिको कुराहरू त नखानु भन्छ नि त, आलु तरुल के केहरू होइन, तरुल भ्यागुरहरू नखानु भन्छ। र यो सुटुनी पनि अब भुइँमनीकै कुरा भए तापनि मैले हिजो अस्ति एउटा युट्युबमा हेर्दाखेरि चाहिँ खाँदा हुन्छ, यसमा कुन के के हेन तेन राम्रै हुन्छ के के भनेर मिलाएर खाँदा हुन्छ भनेर देख्दाखेरि चाहिँ बा हो भनेर चाहिँ अलिक चेक गर्नलाई खाएको। त्यसै कारणले गर्दा म धेर खाँदिनँ क्या, दुईवटा तिनवटा जस्तो त्यसरी खान्छु। सानो सानो छ भने तिनवटा, अलिक ठुलो छ भने दुईवटा, त्यसरी कम्ती कम्ती खाने गर्छु। अब पहिला जस्तो लाटा खुवाइ चाहिँ गरिँदैन, किनभने भरे केही भइहाल्छ कि त्यो भिडियोवालाले युट्युबवालाले ठिकै भन्यो भने कहाँ होइन, त्यसले गर्दाखेरि त्यसो गरेर म खाँदै गरेको छु। र अहिले अघि दिउँसो चाहिँ दारिम पनि खाएको थिएँ मैले क्या, त्यो पनि गरेको थिएँ। र अब दारिम पनि गुलियै हो, यो पनि गुलियै, त्यसो खाइएको छ। अनि अलिकति भोक पनि लागेको थियो त। या आज तपाईँहरूलाई थाहा छ पाहुना आउने, र हिजो मैले ल्याएको थिएँ नि मोप, किन त्यो चाहिँ सबै बिहान मैले लाउँदै गरेको पनि तपाईँहरूलाई देखाएको थिएँ। र त्यो मोप चाहिँ बाल्कनीमा मात्र होइन नि, पुरै घरमै लगाइयो नि, सोर सार टाकटुक बनाइयो। किनभने अस्ति आएदेखि हामीले एकै दिन पनि त्यसरी मजाले पुसेको चाहिँ थिएन। अब पाहुना आउने भएपछि त अप्ठ्यारो होइन, दुईजना मात्रै बुढाबुढी मात्रै हुँदाखेरि केही थिएन। कस्तो भसडहरू रहेछ भनेर भन्यो, सुँगुरहरू रहेछ भनेर भन्छ कि भन्ने सुर्ता भयो त। त्यसले गर्दा दुईजना मिलेर चाहिँ खै केही कोही पारेर चाहिँ गरियो। र गरेर भर 11-12 बज्नु लाग्दा चाहिँ सकेको होला हौ। त्यहाँदेखि सकेको भन्दा पनि केही रहेको थियो, मिसेसले लाई छोडिदिइराखेर म चाहिँ नुहाउन बसेँ। नुहाउन बसेर आएर 12:30, 12:30देखि त म यहाँ कम्प्युटरमा काम गर्न बसेको। र त्यहाँदेखि 1 बजी त खाजा खाने कुरा आयो, खाजा खाइहाल्यो। त्यसो भन्दाखेरि आज यसरी क्या हो, घर सफा गर्ने क्रममा यो दराजहरूमा पनि सामानहरू अलिकति मिलाउने काम गरियो। किनभने दराजभित्र सामान यसरी राखिएको थियो कि मान्छेहरूले आएर कस्तो खोल्दाखेरि त ती फ्यान्डहरू आएको जस्तो त्यो त्यस्तो। अब अलिकति सामान त मिलाएर राख्नु पऱ्यो, के साह्रो लापरवाही रहेछन् भनेर भन्छ होइन, भनेर अलिकति मिलाउने हुँदाखेरि त्यो झोलाहरू अस्ति माथिबाट आउँदाखेरि भारी ल्याएको झोला थियो नि, त्यो झोलाको साइड पकेटमा चाहिँ ग्लुकोमिटर रहेछ। मलाई अस्तिदेखि अब ग्लुकोमिटर ल्याइनँ, ग्लुकोमिटर ल्याइनँ, म कमसेकम 10 दिन 12 दिनमा नाप्ने हो। र ग्लुकोमिटर पुरा याद आइरहेको, ल्याएको थिएँ कि जस्तो पनि लाग्छ मन मनमा होइन। त्यो झोलाको साइड पकेटमा रहेछ त्यो। यो सबै मिलाउने हुँदाखेरि पाइयो आज। र पाउने बित्तिकै यहाँनिर 11:30 12 त्यस्तो 12 नागिसकेको थियो। नुहाउनुभन्दा अगाडि चाहिँ मैले त्यो के भन्छ ऱ्यान्डम भनेर सुगर नापिएँ नि त। सुगर नाप्दाखेरि 137 रहेछ, भन्नुभयो त 137, 137 त के हो, एक किसिमले मेरो लागि त नर्मल भइगयो नि होइन। र यो यसरी मैले यहाँ भन्न खोजेको चाहिँ एक एकजना आँप, अहिले आँप छ नि त, आँपको सिजन, र यहाँ आँपहरू खान्छ त मजाले रस चुहाउँदै, मलाई पनि खानु मन लाग्छ र एकजना चाहिँ खान्छु क्या है, मुटुले के मुटु मिचेर खाइदिन्छु एकजना। र अब यसो यो के केहरू खाँदैछु र दारिम खान्छु, यो यसरी सुठुनी खाँदैछु। र यी सबै खाँदाखेरि पनि ग्लुकोज भन्ने अथवा ब्लड सुगर भन्ने त्यस्तो बेसी बढेको होइन रहेछ होइन। नत्र भनेदेखि मेरो त निकै बेसी नै हुन्थ्यो पहिला चाहिँ, रिटायर भएपछि घटेको मात्रै हो। र यो आजको यो चाहिँ मैले भन्न खोजेको के भन्न खोजेको भन्दाखेरि चाहिँ सुठुनी त्यस्तो के अरे डायबिटिक मान्छेको लागि त्यति घातक हुँदैन रहेछ। कम्ती कम्ती खानु पऱ्यो, अझै पनि म कम्ती कम्ती खाँदैछु। घातक हुँदैन रहेछ भनेर चाहिँ पुरै डम्फ्याउनु भएन, जसलाई मनपर्छ कतिजनालाई पुरा मनपर्छ नि त, त्यसरी डम्फ्याउनु चाहिँ भएन है। ठिक्क खानुहोस्, कम्ती खानुहोस्, यसले त्यति बिगार्दैन रहेछ भन्ने कुरा चाहिँ लागेको छ है। र जोगिनुहोस्, म सधैँ भन्छु क्या, जो पनि चाहे सानो उमेरको होस् चाहे ठुलो उमेरको होस्, चाहे म जतिको होस् मभन्दा बुढा होस्, जोगिनुहोस् बिमार हुनुबाट चाहिँ। जोगिनु भएन भने तपाईँ बिमार भएर ओछ्यान परेको दिन नि तपाईँलाई सबैले खटनमा क्या, एक एकजना तपाईँलाई गाइड गर्ने निक्लिन्छ क्या, तपाईँलाई कोचिङ दिने निक्लिन्छ है। सबै कुरा खटनमा गर्नुपर्छ, खानु खटनमा, सुत्नु खटनमा, हिँड्नु खटनमा, दुनियाँभरको कुराहरू खटनमा त्यस्तो हुन्छ। र यस्तो खटनबाट जोगिन चाहनुहुन्छ भने हेल्थलाई केयर गर्नु पऱ्यो नि त होइन। र हेल्थलाई केयर गरेन भने चाहिँ खटनमा परियो, त्यो चाहिँ त्यति भन्छु। र अब भोलि पाहुना आउने भएकोले गर्दा अहिले अलिकति त्यहाँ माथि गएर मिलन मलमा त्यहाँनिर उयो छ कि होलसेल, र त्यहाँ केही अलिअलि के केहरू ल्याउनु पऱ्यो नि त है। यो एउटा आडम्बर हुन्छ नि हाम्रो, कोही आउने बेलामा चाहिँ यसो सो गर्ने क्या, त्यो टाइप किन के त किनेर ल्याउनु पऱ्यो। अब त्यही समाजमा बसेका छौँ होइन, त्यो हुनाले गर्दा त्यो लिनु जानु छ। म तपाईँहरूलाई भएछ भने फोटो भिडियोहरू के के गरेर देखाउँला, यो भ्लगमै हालौँला होइन। र एकछिन चाहिँ लेख्छु है, अब लेख्न बसेको ल हस्।
साँच्ची आजको दिन त तपाईँहरूलाई देखाउनै भुलेछु नि। यहाँ खिर्कीबाट हेर्नुहोस् त, यस्तो छ दिन आजको। 2 बजेर अहिले 20 मिनट गएको छ। खाइहाल्छ। यो खोर्सानी चाहिँ के खोर्सानी हौ? ल राजा मिर्चा भन्ने चाहिँ यस्तो रहेछ, यत्रो ठुलो हुँदो रहेछ, मलाई थाहा थिएन। मैले नक्सा मात्रै देखेको कुरा तपाईँहरूले देख्नुहोस्।
हजुर,
आसाम नागाल्यान्डतिर हुन्छ नि यो राजा मिर्चा भन्छ।
यो त यो एउटा राँगोमा एउटाले काम गर्छ अहिले।
पिरो हुन्छ अरे त, अन्त डरलाग्दो पिरो।
एउटा राँगो भैँसीमा एउटाले काम गर्छ अरे हौ।
त्यसो भने खतरा पिरो हुन्छ अरे यो त।
सोचिहाल्नु त।
अन्त
अब राँगा भैँसीले नि।
मैले पनि फर्स्ट टाइम देखेँ, तपाईँहरूले देख्नु भएको छ? ल ल मेरोबाट पान खाइयो र पान खाएर चाहिँ फर्केको अहिले। यहाँ मुनिपट्टि हो, डिएस स्टोर पनि अगाडि छ। र पान खानलाई यता आएको थिएँ म। अलिक के के यता ह्यानत्यान क्या, ह्यानत्यानको सौदा गरेँ। ऊ तल बसिरहेको छ हाम्रो म्याडम चाहिँ, एकदम भारी रुँगेर बसेको छ क्या। दुध भन्थ्यो त खै अन्त, दुध चाहिँ कहाँ भन्छ? दुध भन्थ्यौ त, दुध कहाँ तलबाट कहाँ भन्यौ त मलाई? अन्त म त बा तिम्रो कहीँ छ बन्दोबस्त भनेर नि। हजुर अहिले हामी दोकानबाट आइसकेका छौँ हो, माथि मिलन बोर्डबाट आइसकेका छौँ। र आज चाहिँ हाम्रो भान्सा अलिकति ढिलो, अब 1 घन्टा ढिलो हुने रहेछ। अब 6 बज्न आँटेको छ अहिले र 6 बजी चाहिँ खाइन्छ। 6 बज्न 10 मिनट छ अहिले, र 6 बजी चाहिँ खाइन्छ। त्यसो भन्दाखेरि नि त्यो जुन राजा मिर्चा अथवा नागा मिर्चा भन्दै थियो त्यहाँनिर, त्यो राजा मिर्चा भन्थ्यो हाम्रो। म डिप्लोमा गर्दाखेरि चाहिँ त्यहाँ कतिजना मेरो साथीहरू थियो है, हाम्रो डिप्लोमा म्याथ्स। त्यो डिप्लोमा म्याथ्सहरूले चाहिँ भन्थ्यो यो चाहिँ राजा मिर्चा हो भन्थ्यो र उनीहरूले सुकेको ल्याउँथ्यो, सुकेको सानसानो हुन्थ्यो। त्यो त गतिलो गतिलो यत्रो यत्रो ठुलो देखेँ त आज त मैले तपाईँहरूले देख्नुभयो नि त है, त्यहाँनिर ठुल्ठुलो छ है, त्यस्तो भएको छ। र अहिले म बाल्कनीमा बसिरहेको छु र यो नर्दन साइडको फ्ल्याटहरूमा चाहिँ घाम आउँदैन, गर्मी हुँदैन भन्ने मेरो जुन कुरा थियो नि त्यो चाहिँ फेल भयो जस्तो छ। हेर्नुहोस् त, घाम यहाँनिर आउँदो रहेछ। र अहिले मै आज 27 तारिक हो र आज यसरी आएपछि चाहिँ जुन 21 तारिकसम्म सोर्टिज पऱ्यो होइन, भनेपछि जुन 21 तारिकमा मात्रै चेन्ज हुने रहेछ यो। भनेपछि हिजोदेखि आउन थालेको थियो यो घाम, भनेपछि 26 तारिक मेदेखि स्टार्ट भएर चाहिँ 21 तारिक जुनसम्म मजाले घाम लाग्छ यहाँनिर। भनेपछि 21 तारिक जुन मात्रै के भयो, कहाँ भयो त, जुलाई तपाईँको आधी हाफ अफ the जुलाईसम्म चाहिँ मजाले घाम लाग्ने रहेछ र गर्मी पुरा हुने रहेछ योपट्टि पनि। अदरवाइज चाहिँ यतापट्टि चाहिँ जाडो शीतल जग्गा हो नि त यो बाटो चाहिँ।
ल भान्सा खाएर ढ्याम्म भएर यहाँ आएर बसिरहेको छ। देख्नुभयो नि है, आज घाम चर्को थियो र त्यसले गर्दा होला कि हाम्रो जुन फ्ल्याट छ नि त्यो चाहिँ अब नर्थपट्टि भएर पनि निकै तातिएको छ भन्ने अरूको त कुरै नगरौँ होला। अनि यो टेरेस पनि निकै तातिएको छ, हावा चिसो आउँदैछ तर भुइँ चाहिँ तातिएको छ क्या, त्यस्तो भएको छ। तर त्यस्तो गर्मी त होइन, त्यस्तो भयङ्कर गर्मी अरू ठाउँमा जुन प्रकारले सोचिन्छ नि गर्मी, त्यो गर्मी चाहिँ यहाँ होइन जस्तो लाग्छ मलाई चाहिँ अब, किनभने चिसो हावा बग्छ, पहाड छ, पहाडबाट हावा आउँछ, त्यसले गर्दा त्यस्तो। त्यसो भन्दा एउटा कुरा पनि भन्नु मन लाग्यो क्या, त्यो अघि त्यो यत्रो यत्रो खालको खोर्सानी थियो नि, मैले सुँगेको थिएँ, अहिलेसम्म यहाँ पोलिरहेछ। त्यसको बाहिरको उसमा पनि पिरो हुन्छ अरे हौ, त्यो छक्क लाग्यो मलाई। अब भोलि गएर म किनेर ल्याउनु पऱ्यो भनेर सोचिरहेको छु। एउटा कतिवटा पाउँछ है, अलिकति किनेर ल्याउनु पऱ्यो, भुँडी पोल्यो भने फेरि साह्रो पर्छ र त्यो सोचिरहेको छु। हेरौँ अब भोलिको भ्लगमा पक्का म यो कुरा गएछु भने म तपाईँहरूलाई देखाउँछु। भोलि त फेरि पाहुना आउने हो, हेरौँ कस्तो हुन्छ। जे भए पनि आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। तपाईँहरूलाई मैले सधैँ भने झैँ आफूलाई आनन्दमा राख्नुहोस्, रमाइलोमा राख्नुहोस्, खुसीमा राख्नुहोस्। खुसी आएन भने पनि जबरजस्ती भएर पनि खुसी हुनुहोस् है। त्यस्तै हो, अब बिमार हुँदाखेरि पनि खुसी हुने हुँदाखेरि कोही बेला केयर पाइँदैन, त्यो चाहिँ एउटा अप्ठ्यारो हुन्छ। जे भए पनि खुसी हुने कोसिस गर्नुहोस् र तपाईँहरूको फिजिकल हेल्थ, मेन्टल हेल्थ सधैँ राम्रो होस् भन्ने त मबाट त प्रार्थना छँदैछ, तपाईँ आफैले पनि सोच्नुहोस् त्यतापट्टि भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, गुड नाइट। यहाँ हेर्नुहोस् त, पश्चिमपट्टि मान्छेको टाउको जस्तो देखिरहेको छ बादल। सायद भोलि चाहिँ पानी अलिक केही त पर्छ जस्तो छ। चिच्याइरहेको मान्छे जस्तो छैन यो, चिच्याइरहेको मान्छे।